पत्रकार सम्मेलन गर्ने त उहाँको नैसर्गिक अधिकार हो, गर्नुभयो। उहाँले आफ्नो चाहिँ एउटा आवेश, भावावेश र त्यहाँ चाहिँ सदस्यता रिन्युअल नगरेको एउटा कुण्ठा पोख्नु भएको छ। नेताहरूले भाषा शालीन शिष्ट थियो भने पनि भाषा पनि चालै शालीन शिष्ट मलाई लागेन। उहाँले आफूलाई चाहिँ महत्त्वाकांक्षा राजनीतिमा आउने चाहना चाहिँ देखाउनु भयो। भने एउटा सानो ग्रुप मात्रै उहाँसँग रहेछ। अब उहाँको लागि त एमालेको बाटो ढोकै बन्द भएन र म माझ किराँतकी छोरी हुँ, म अगाडि बढिसकेँ, अब पछाडि फर्किन्न भन्नुभयो।
पछाडि फर्क।
यसले आफूलाई चाहिँ यो नेपाल भनेको त माझ किराँत मात्रै होइन नि, के अरे माझ किराँतको मात्रै राष्ट्रपति होइन नि, नेपालको राष्ट्रपति भएको मान्छेले यो बोलेको चाहिँ आफूलाई अलिकति सङ्कुचित सानो घेरामा राख्न खोज्नुभयो। म देशको छोरी हुँ, हिमालको पनि छोरी हुँ, पहाडको छोरी हुँ, काठमाडौँ भ्यालीको छोरी हुँ त भन्न सक्नु भएन, समग्र नेपालीको छोरी हुँ। माझ किराँतको छोरी भनेको अर्थ त उहाँले आफूलाई नेपालभन्दा पनि सानो सङ्कीर्णतामा राखेको प्रमाण हुँदैन र।
कन्फ्लिक्टको स्टार्टिङ नै तपाईँको नाटकीय ढङ्गबाट भएको छ क्या।
होइन, भित्रभित्र थियो त दिन त के एउटा विस्फोट भएको हो, क्रमशः हुँदै थियो। अब हेर्नु, विद्या भण्डारी राजनीतिमा आउने, एमालेमा सक्रिय हुने भनेको त्यो पुरानो वरिष्ठ उपाध्यक्षको लागि होइन, उहाँ त पार्टी अध्यक्षकै लागि हो। ओलीजीले पनि 70 वर्ष उमेर हद हटाएर दोस्रो दुई कार्यकाललाई बढाएर 3 कार्यकाल पार्नुभयो भने ओलीजीलाई त सिधै चुनौती दिन आएको न हो। राजनीति भनेको यस्तो चिज हो कि मान्छेले मरिजासम्म पद छोड्न चाहँदैन। अब ओलीजीले छोड्न पक्षमा देखाउनु भएन, त्यसै कारणले उहाँ ओलीजीले आफूलाई चुनौती दिन आउने आफ्नो पोलिटिक्समा के हुन्छ भने हेर्नुहोस्, तपाईँ सेकेन्ड म्यान भइहाल्छु म, सबैले समर्थन गर्छ। आफ्नो प्यारल जब प्रतिद्वन्द्वी छान्छ अनि नै दुश्मनी सुरु हुन्छ। हिजोसम्म उहाँको सेकेन्ड म्यान हुनुहुन्थ्यो, त्यसले गर्दा विद्या चाहिँ प्रतिस्पर्धी थिएनन्।
दुश्मनी थिएन।
आज त अध्यक्ष हुन आउने हो, भोलि अध्यक्ष हुन आएपछि त उहाँले टिकट दिएका मान्छे भोलि प्रधानमन्त्री हुने होला। संसदमा बहुमत आयो भनेदेखि संविधान संशोधन गरेर राष्ट्रपति प्रणालीमा गएर फेरि विद्या चाहिँ एक्टिभ राष्ट्रपति हुने होला, सक्रिय राष्ट्रपति।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? अब हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि पत्रकार सम्मेलन गर्नुभयो होइन। नेकपा एमालेको केन्द्रीय कमिटीले चाहिँ उहाँलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णय गरे पछाडि होइन उहाँले फेरि पत्रकार सम्मेलन गर्नुभयो। त्यो समग्रमा पत्रकार सम्मेलन तपाईँलाई कस्तो लाग्यो सर? त्यसको इम्प्याक्ट कस्तो लाग्यो?
अब पत्रकार सम्मेलन गर्ने त उहाँको नैसर्गिक अधिकार हो, गर्नुभयो। उहाँले आफ्नो चाहिँ एउटा आवेश, भावावेश र त्यहाँ चाहिँ सदस्यता रिन्युअल नगरेको एउटा कुण्ठा पोख्नु भएको छ। अब त्यो भाषा पनि एमालेको नेताहरूले भाषा शालीन शिष्ट थियो भने पनि भाषा पनि चालै शालीन शिष्ट मलाई लागेन। एउटा उहाँको जुन प्रकार
शिष्ट थिएन, नम्र शिष्ट स्वभावको जस्तो लाग्यो भन्छन् सबैजना।
होइन भन्नु त, किनभने एउटा राष्ट्रपतिको गरिमा मय पदमा बसेको मान्छेले आफूलाई चाहिँ अहिले उहाँ एमालेको उपाध्यक्ष त हुनुहुन्न कि पूर्व उपाध्यक्ष भन्नु पर्यो, एमालेको चाहिँ वरिष्ठ उपाध्यक्ष भनेर चाहिँ उहाँले चाहिँ त्यो टाङ्नुभयो कि त्यो अहिले त बालवाला होइन उहाँ, अथवा त निवर्तमान पनि होइन, त्यो त भूतपूर्व भइसकेको होइन, उहाँले त्यो पदबाट राजीनामा गरिसकेको र राजीनामा गरेरै चाहिँ राष्ट्रपतिको शपथ ग्रहण गरेको। त्यसले गर्दाखेरि उहाँले आफूलाई चाहिँ महत्त्वाकांक्षा राजनीतिमा आउने चाहना चाहिँ देखाउनु भयो र त्यो नपाएको एउटा कुण्ठा हो। र मलाई चाहिँ ओलीले सपोर्ट गर्नु पर्थ्यो, ओलीजीले गरेनन् भने एउटा सानो ग्रुप मात्रै उहाँसँग रहेछ होइन। त्यो कतिपय कुरा त उहाँका समर्थकहरू पनि खोल्नै सकेनन्। अब उहाँको लागि त एमालेको बाटो ढोकै बन्द भएन र।
त्यही त, एमालेको ढोका बन्द भयो भन्नुहुन्छ, तर उहाँ बन्द भएको छैन, मेरो सदस्यता कसैले खान सक्दैन भन्नुभएको छ हिजो होइन।
होइन, हेर्नुहोस्, उहाँको जस्तो दुई तिनवटा पत्रकार सम्मेलन सुने, योभन्दा अघिल्लो पनि उहाँले म माझ किराँतकी छोरी हुँ, म अगाडि बढिसकेँ, अब पछाडि फर्किन्न भन्नुभयो।
पछाडि फर्क।
यसले आफूलाई चाहिँ यो नेपाल भनेको त माझ किराँत मात्रै होइन नि, उहाँ त नेपालको मात्रै यो के अरे माझ किराँतको मात्रै राष्ट्रपति होइन नि, नेपालको राष्ट्रपति भएको मान्छेले यो बोलेको चाहिँ आफूलाई अलिकति सङ्कुचित सानो घेरामा राख्न खोज्नुभयो। म माझ किराँतको छोरी भनेको के, उहाँ त तराई, हिमाल, पहाड सम्पूर्ण नेपालको छोरी भन्नुपर्ने ठाउँमा उहाँले त्यो चाहिँ आँट भन्न चाहनु भएन, के भयो उहाँले चाहिँ आफूलाई न्यारो उसमा राख्नुभयो माझ किराँत मात्रै। के माझ किराँत मात्रै नेपाल हो र माझ किराँतको मात्रै उहाँ राष्ट्रपति हुनुहुन्थ्यो र कि 3 करोड जनताको चाहिँ राष्ट्रपति हो, हिमाल, पहाड, तराई के अरे 77 जिल्लाकै चाहिँ राष्ट्रपति होइन र? उहाँले के भन्न खोज्नुभयो त्यसले पनि उहाँले चाहिँ आफूलाई चाहिँ एउटा राजनीतिक सङ्कीर्णताबाट उहाँ बाहिर आइसक्नु भएको छैन। पदले ठुलो पदमा गरिमामा राष्ट्रपति जस्तो गरिमामय पदमा पुगे पनि उहाँको चिन्तन त देखियो नि। उहाँले माझ किराँत भनेको के हो त? माझ किराँतको छोरी हुँ भनेको उहाँले म चाहिँ मधेसको छोरी हुँ, हिमालको पनि छोरी हुँ, पहाडको छोरी हुँ, काठमाडौँ भ्यालीको छोरी हुँ त भन्न सक्नु भएन, समग्र नेपालीको छोरी हुँ। माझ किराँतको छोरी भनेको अर्थ त उहाँले आफूलाई नेपालभन्दा पनि सानो सङ्कीर्णतामा राखेको प्रमाण हुँदैन र।
जन्मथलोको हिसाबले भन्नुभयो होला नि त।
जन्मथलो त के छ, उहाँ सबै नेपालै जन्मथलो हो नि, त्यो त नेपालको भूगोलको एउटा सानो भाग नै हो। त्यसले गर्दा यसले गर्दा उहाँको अहिले चाहिँ म चाहिँ अलिकति उहाँको चाहिँ गरिमा अलिक घटेको जस्तो लाग्छ मलाई।
अब के होला त, एमाले फुट्छ त त्यसो भए?
अहिले तत्काल त फुट्दैन। अब यसमा
सुन न, अझै पनि मान्छेहरू के भन्छन् भने जस्तो अहिले केपी ओली र विद्यादेवी भण्डारी बिचमा जुन किसिमको टसल, जुन किसिमको टग अफ वार देखिएको छ होइन, अब एक हिसाबले भन्ने हो भने कतिपयले त वार कि पारको लडाइँ, फाइट टु फिनिस भनिरहेका छन् होइन। तर कतिपयले के भन्छन् भने यो मिलीभगतमा हो, विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वमा स्थापित गर्नको लागि चाहिँ डेन्टिङ पेन्टिङ गर्ने होइन, श्रृङ्गार पटार गर्ने काम चाहिँ भइरहेको छ। सजिलै ल्याएर उहाँलाई त्यहाँ स्थापित गर्दाखेरि त्यहाँ अन्य पार्टी सदस्यहरूको होइन, त्यहाँ वरिष्ठ नेताहरूको अलिकति असहमति रहन सक्छ, तर लडेर जितेर लिएको जस्तो गरेर देखायो भने चाहिँ अलिक बढी उहाँको पनि त्यो छवि बन्छ र 84मा एउटा भोट माग्नलाई देखाउने अनुहार, मदन भण्डारीको धर्मपत्नी होइन, राष्ट्रपति भइसक्यो एउटा देखाउने अनुहार पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यो सबै स्क्रिप्टेड हो, केपी ओलीकै प्रि प्लानमा सबै कुरा भइरहेछ भन्छन्। तपाईँ चाहिँ कुन पक्षमा हुनुहुन्छ
होइन, मलाई त त्यसो लाग्दैन। किनभनेदेखि राजनीतिमा शत्रुता र मित्रताको सीमारेखा धेरै पातलो हुन्छ
भनेको अलिअलि बुझ्ने भाषामा भन्नुहोस्।
भनेको बुझ्ने भाषामा भन्दाखेरि हिजोको के अरे विद्या भण्डारीजीलाई ओलीजीले नि त्यहाँ राष्ट्रपतिमा विराजमान गराउनु भएको उहाँकै साथ समर्थन थियो होइन।
दुई दुई पटक
र उहाँले पनि एउटा राष्ट्रपतिको चाहिँ गरिमालाई बिर्सेर पनि ओलीजीले जे भन्यो त्यही कुरामा सही थापिदिनु भयो, बिगड्नु भयो धेरै अरू।
दुई दुई पटक संसद विघटनमा नि सघाएको हो।
त्यसले गर्दाखेरि अब आज पनि त्यही कन्डिसन छ जस्तो लाग्दैन उहाँहरूको।
कहाँबाट बिग्रियो त कुरा? यो कुरा त किनभने तपाईँले भन्नुभयो त रातको 2 बजे पनि संसद विघटन सदर गर्नको लागि त हस्ताक्षर गरिदिएको हो नि त विद्यादेवी भण्डारीले।
हो
अब अहिले अचानक उहाँहरूको सम्बन्ध बिग्रियो भन्दाखेरि कसरी पत्याउने के सर?
हेर्नु, अब सम्बन्ध बिग्रिने
पत्याउन सकिन्छ त भने क्या जनताले, नेपाली जनताले पत्याएनन् भने
होइन, परिस्थितिले पत्याउनु पर्यो, परिस्थितिले सिर्जना गर्यो नि। अब कसरी भन्नुहुन्छ नि हेर्नुहोस्, ओली
कसरी गर्यो? परिस्थिति सिर्जना पनि कसरी भयो? नाटकीय ढङ्गबाट भयो क्या। उहाँहरू बिच कुनै वाद विवाद थिएन। अस्ति 14 गते जुन तपाईँको असारको 14 गते मदन भण्डारीको जुन स्मृति दिवसको कार्यक्रम राखिएको थियो, त्यति बेला ओलीले अनायासै कहाँबाट मदन भण्डारीले पनि 4वटा श्रीमतीको आरोप लाग्थ्यो, सहकारीको लुटेरा भन्थे, सहकारी लुटेको भन्ने आरोप लाग्थ्यो भने त्यो अल अफ अ सडन क्या, न हामीले कहिले पढेको, न सुनेको, न देखेको लगाउनु भयो।
होइन, त्यो त के सहकारी भनेको एउटा मोरङको अमरदह भन्ने मदन भण्डारीको गाउँ छ इटरा छ, त्यसको छेउमा अमरदह भन्ने
अब बुझेँ मैले, तर कन्फ्लिक्टको स्टार्टिङ पोइन्ट चाहिँ त्यही हो। त्योभन्दा अगाडि उहाँहरू बिच कुनै झगडा भएको भन्ने कुरा पनि आएको छैन, त्योभन्दा अगाडि उहाँहरू बिच कुनै कन्फ्लिक्ट थियो भन्ने कुरा पनि आएको छैन।
त्यहाँको साझा लुटेको
कन्फ्लिक्टको स्टार्टिङ नै तपाईँको नाटकीय ढङ्गबाट भएको छ क्या।
होइन, भित्रभित्र थियो त दिन त के एउटा विस्फोट भएको हो, क्रमशः हुँदै थियो। अब हेर्नु, विद्या भण्डारी राजनीतिमा आउने, एमालेमा सक्रिय हुने भनेको त्यो पुरानो वरिष्ठ उपाध्यक्षको लागि होइन, उहाँ त पार्टी अध्यक्षकै लागि हो भने अहिले ओलीजीले पनि 70 वर्ष उमेर हद हटाएर दोस्रो दुई कार्यकाललाई बढाएर 3 कार्यकाल पार्नुभयो भने ओलीजीलाई त सिधै चुनौती दिन आएको न हो। राजनीति भनेको यस्तो चिज हो कि मान्छेले मरिजासम्म पद छोड्न चाहँदैन। ओलीजीले छोड्न पक्षमा देखाउनु भएन। त्यसै कारणले उहाँ ओलीजीले आफूलाई चुनौती दिन आउने आफ्नो पोलिटिक्समा के हुन्छ भने हेर्नुहोस्, तपाईँ सेकेन्ड म्यान भइहाल्छ, म सबैले समर्थन गर्छ। आफ्नो प्यारल जब प्रतिद्वन्द्वी छान्छ अनि नै दुश्मनी सुरु हुन्छ। हिजोसम्म उहाँको सेकेन्ड म्यान हुनुहुन्थ्यो, त्यसले गर्दा विद्या चाहिँ प्रतिस्पर्धी थिएन।
दुश्मनी थिएन।
आज त अध्यक्ष हुन आउने हो, भोलि अध्यक्ष हुन आएपछि त उहाँले टिकट दिएका मान्छे भोलि प्रधानमन्त्री हुने होला, अथवा चाहिँ के अरे संसदमा बहुमत आयो भनेदेखि संविधान संशोधन गरेर राष्ट्रपति प्रणालीमा गएर फेरि विद्या चाहिँ एक्टिभ राष्ट्रपति हुने होला, सक्रिय राष्ट्रपति होइन। यो कारणले गर्दा यो तनाव बढेको हो। किन विद्या त्यत्तिकै उपाध्यक्ष हुन ओलीको अन्डरमा बस्छ,
भनेपछि उहाँहरू बिचमा दरार पैदा भएको चाहिँ कन्फर्म हो, तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ।
कन्फर्म हो। त्यो त घटनाक्रमले बतायो नि, नाटकीय होइन त मान्छेले होइन त्यो भन्नु चाहिँ मान्छेले पुरानो सम्बन्धलाई हेरेर अलिकति राजनीतिक
भनेपछि यो कुनै नाटकीय ढङ्गले अगाडि बढेको स्क्रिप्ट होइन।
बुझ्नलाई अलिक गाह्रो हुने मान्छेहरूले भनेको त्यो कुरा होइन, उनीहरूको रियल नै दरार पैदा छ त्यहाँ। अब अहिले के देखियो भने विद्यासँग जति मान्छेहरू पनि छन् ओलीबाट चाहिँ अलिकति भनौँ न त्यहाँबाट चाहिँ कुनै ओलीबाट चाहिँ अलिकति उहाँको वक्रदृष्टि परेका अलिकति उँधो पाएका मान्छेहरू, स्पेस उहाँले नदिएका मान्छेहरू त्यहाँ विद्या कहाँ ठोकिन पुगेका छन्।
भाग नपाएकाहरू,
त सिधा भाषामा भन्दा मैले कि त किन अलिकति नन पोलिटिकल कुरा गर्ने भनेर त्यो भनेको।
जस भाग नपाएकाहरू मात्रै विद्यादेवी भण्डारीलाई उचालिरहेका छन्।
त्यहाँ पुगेका छन्।
तर त्यतिले मात्रै उचालेर विद्यादेवी भण्डारी यसरी अगाडि बढ्नु भयो होला त?
हो
अब उहाँसँग त विकल्प त
होइन, उहाँ त्यति मात्रै होइन, यसो उहाँ बिचमा के भने उहाँ सुरुमा भारतसँग अत्यन्त नजिक हुनुहुन्थ्यो, पछि उहाँले चाहिँ रक्षा मन्त्री भएपछि चाइनासँग नै सम्बन्ध सुधार गर्नुभयो र राष्ट्रपति हुँदा पनि अहिले चाइनाको पनि नेपालको राजनीतिमा अभिरुचि बढेको छ। उनीहरू पनि एक किसिमको पहिलाभन्दा धेरै खुलेर आइसके र नेपालमा चाहिँ एउटा चाहिँ लेफ्ट ओरिएन्टेड एउटा चाहिँ कम्युनिस्ट पार्टी अथवा वाम मोर्चालाई एक ठाउँ ल्याएर चाहिँ सरकार बनाउने अनि कमसेकम इन्डियाको पोल्टोमा नेपाल नजाओस्, एउटा चाहिँ न्युट्रल जस्तो होस् भन्ने सोचमा चाइनिजहरूले होमवर्क गरिरहेका छन्। त्यसले गर्दा चाइनिजले पनि अलिकति उनलाई उकासे होइन, उनलाई चाहिँ महत्त्वाकाङ्क्षा जगाइदिए, तपाईँ त एब्सोल्युट प्रेसिडेन्ट हुने मान्छे, तपाईँ चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एकीकृत कम्युनिस्ट पार्टीको बनाउनुहोस्, अध्यक्ष हुने मान्छे भने होलान्। त्यसै कारणले उहाँ अलिकति बढी छिटो एक्टिभ भएर आउनुभयो। तर
तर त्यो खालको फेरि ऊ त देखिएन है उहाँमा, त्यो वाककला होइन, त्यति खालको नेतृत्व क्षमता त्यो खालको अलिक देखिएन कि के लाग्छ?
होइन, नेतृत्व छ
किनभने केन्द्रीय कमिटीमा उहाँको पक्षमा बोलिदिने मान्छे त भएन, जम्मा तिनजना नेताहरूले चाहिँ नोट अफ डिसेन्ट लेखे, अरू चाहिँ सबै मौन रहे, इभन ईश्वर पोखरेल मौन रहे भन्ने कुरा आयो होइन।
होइन, उहाँ संयोग भयो जेसुकै भए पनि पटक पटक मन्त्री राष्ट्रपति भए पनि उहाँ पोलिटिकल त अब नन पोलिटिकल त मान्छे भन्नु भएन, पोलिटिकल आयो त्यो लिडरसिपको क्षमता भएको मान्छे होइन, एभरेज मान्छे हुन्। विद्या भण्डारीभन्दा धेरै क्यापेबल मान्छेहरू एमालेमा अनगिन्ती छन्, महिलाहरू अनगिन्ती छन्। अझ संयोगले मदन भण्डारीजीको चाहिँ अर्धाङ्गिनी भएको हुनाले पार्टीले चाहिँ टिकट ल्याएर दियो। 50 सालको उपचुनावमा कृष्णप्रसाद भट्टराईलाई चाहिँ हराउनु भयो, त्यसले पनि उहाँ चर्चा आयो, पटक पटक मन्त्री हुनुभयो, त्यसको चाहिँ लाभ उहाँलाई मदन भण्डारीको अर्धाङ्गिनी भएको लाभ पाउनुभयो। धेरै दक्षिण एसियाका धेरै देशमा चाहिँ श्रीमानको चाहिँ हत्या भएपछि पोलिटिक्समा आएका मान्छेहरू छन्, बाबुको हत्या भएपछि आएका छन्। उहाँ श्री मदन भण्डारीको जो चाहिँ मोटर दुर्घटना जो दुःखद निधन भयो, त्यसपछिलाई चाहिँ त्यसको चाहिँ उहाँलाई चाहिँ बेनिफिट, त्यसले चाहिँ उहाँको पोलिटिकल क्यारियरलाई चाहिँ त्यसले उचाइमा पुर्याउने काम गर्यो होइन। र एउटा चाहिँ एमाले पनि एउटा सेन्टिमेन्टलको राजनीति गर्न, सहानुभूतिको राजनीति गर्न उनलाई टिकट दियो। काठमाडौँ एक टिम उनीहरूको लागि चाहिँ एउटा प्रतिष्ठाको विषय पनि थियो, यो क्षेत्र चाहिँ हार्नु हुँदैन भन्ने। अनि को छ उम्मेदवार भन्दाखेरि सबभन्दा उपयुक्त पात्र मदन भण्डारीकै अर्धाङ्गिनी भएको हुनाले जबरजस्ती उहाँलाई ल्याएर उठाइएको। त्यसले गर्दाखेरि उहाँको त्यो क्वालिटीको लिडरसिपको क्यापासिटी त पहिला पनि थिएन नि, त्यो कुनै राम्रो वक्ता राम्रो
अब यो यतिकै लिडरसिप क्वालिटीले चाहिँ उहाँले केपी ओलीसँग फाइट गर्न सक्नुहुन्छ त? प्रश्न यहाँ आउँदैन।
सक्नुहुन्न, यही देखियो। किनभने केन्द्रीय कमिटीको मै पनि उहाँको पक्षमा खुलेर बोल्ने मान्छेहरू जो पहिला थिए त्यहाँ ईश्वर पोखरेल जस्ता मान्छेहरूले बोलेनन्, उहाँलाई जो उहाँका नजिकका मान्छेहरू बाहिर मिडियामा बोलेर के गर्ने, ठाउँमा नबोलेपछि सेन्ट्रल कमिटीमा नबोल्ने के अरे भनेदेखि बाहिर मिडियामा बोलेर त ठुला कुरा गरेर क्रान्तिकारी कुरा गरेर त भएन नि, ठाउँमा सेन्ट्रल कमिटीको मिटिङमा बोल्नु पऱ्यो। आखिरमा तिनैजना मात्रै बाँकी रहे, अरू त कोही त्यहाँ देखिएन होइन। अब त्यसले गर्दाखेरि उहाँको पक्षमा खुलेर कुनै सांसदहरूले पनि बाहिर आउन सकेनन् होइन। विद्या भण्डारी नै चाहिन्छ किन भनेर जसलाई चाहिँ जसले क्वेसन गर्छ उसमाथि त ओलीजीको चाहिँ शनिको के अरे ग्रहदशा भनेको ग्रहदशा लागिहाल्छ, आफ्नो पोलिटिकल क्यारियर डमाडोल हुन्छ अनि कसले बोल्ने।
अब विकल्प के त विद्यादेवी भण्डारीको?
अब उहाँसँग विकल्प भनेको हेर्नुहोस्, अब यो राजनीतिक इस्यु भएकाले कानुनी उपचारको पनि बाटो म त्यति देख्दिनँ होइन, देख्दिनँ। उहाँको लागि भनेको त कि त एमाले सक्ने भएदेखि फोडेर अर्को वाम कुनै दल बनाउनु पऱ्यो या अरू दलमा जाने कुरा पनि त्यति उहाँको लागि म किन प्रभावकारी देख्दिनँ, त्यति उचित देख्दिनँ भने अब उहाँ अरू दलमा जाँदा के उपाध्यक्ष हुने जाने होइन, अध्यक्ष हुने जाँदा कसले दिने? के माधव नेपालले उहाँलाई अध्यक्ष मानेर आफू उपाध्यक्ष बस्दैन होला, प्रचण्डले मान्ने होइन। प्रचण्डले त ओलीलाई दिएकै थियो नि उपाध्यक्ष त, कोही दोस्रो अध्यक्ष त उहाँ त्यहाँ टिक्न सक्नु भएन। प्रचण्डलाई नेता मान्न त पक्कै विद्याजी नजाने, विद्याजीलाई नेता मानेर प्रचण्ड उसका नआउने, त्यसले गर्दा वाम पार्टी बनाउने, घटक बनाउने पनि म त्यति व्यवहारिक त देख्दिनँ है सम्भावना।
होइन, चिनको गेम फेल खाएको हो सर फेरि, जस्तो अब विद्यादेवी भण्डारीको मुभ, उहाँको चीन भ्रमण पछाडि आएर सक्रिय राजनीतिमा आउने घोषणा, त्यस पछाडिका घटनाक्रमहरू चाहिँ नेपालभित्रको आन्तरिक राजनीतिको जति प्रभाव छ त्यति नै चाहिँ तपाईँको भू राजनीतिको पनि प्रभाव हो भन्छन् होइन।
होइन
तर अब चीनको सदा सहायता छ भन्ने कुरा त प्रष्ट रूपमा आइहाल्यो, किनभने उहाँलाई एउटा कम्युनिस्ट पार्टीकै नेतृत्वको हिसाबले चाहिँ चीनमा भव्य स्वागत गरेको कुराहरू पनि आए होइन। तर उहाँको आगमनले गर्दाखेरि त कम्युनिस्टहरू झन् टुक्रिने मात्रै भयो हेर्नुहोस्। अब यता माओवादी टुक्रेला जस्तो पनि देखिरहेछ, अब एमालेको पनि त्यस्तै छ होइन, अब एकीकृत समाजवादीको त कुरै नगरौँ, त्यहाँ त्यस्तै छ होइन। अब कम्युनिस्टहरू झन् जुट्ने भन्दा पनि फुट्नेतर्फ चाहिँ अग्रसर भए, यसले गर्दा चीनको खेल चाहिँ उल्टो पऱ्यो कि जस्तो लाग्दैन?
होइन, तपाईँको कुरा ठिकै हो। अब चिनलाई के लागेको हुनसक्छ भनेदेखि महाकाली सन्धिदेखि नै ओलीजी चाहिँ अलिकति इन्डियाको नजिक हुनुहुन्थ्यो। उहाँको टोटल उपचार पनि पहिला भारत सरकारले नै गरिदिएको, किडनीको हुँदा त्यसको खर्चदेखि सबै व्यवस्थापन गरिदिएको र पछिल्लो समय जो सिङ्गापुरमा उहाँको अपरेसन हुँदा पनि भारतीय मोदीजीले नै त्यतिखेरको चाहिँ सबै एकदम तद्रुपता देखाएर यहाँ नाकाबन्दी ताका जतिसुकै उहाँले विरोध गरे पनि जे जे गरे पनि उहाँको अपरेसनमा भारतीयहरूको सदा सहायता थियो सिङ्गापुरमा भएको उसमा। र चाइनिज एउटा लागेको होला, ओलीजी जति भए पनि भारतकै गुडबुकको मान्छे हुन्। अहिलेको निश्चित कुराहरूमा उहाँको केही मतभिन्नता होला, केही ऊ भए पनि आफ्नो महत्त्वाकाङ्क्षाको कारणले यो भारतकै मान्छे हो, भारतकै प्याला हो, त्यसले गर्दा हामीलाई यसको विकल्प कोही अर्को मान्छे चाहिन्छ भन्ने लागेर पनि विद्यालाई चाहिँ अलिकति चाहिँ उनीहरूले साथ सपोर्ट दिएको हुन्छ नेतृत्वको लागि। उनीहरू त्यहाँ मार खाए कि किनभनेदेखि
त्यही त, चिनको गेम उल्टो पऱ्यो जस्तो लाग्यो कि, किनभने विद्यादेवी भण्डारीले फेरि यो मुभ गर्ने बित्तिकै भारतले फेरि ओलीलाई निमन्त्रणा पठायो हेर्नुहोस् होइन।
विद्याबाट चाहिँ ओलीको बाट हात नेतृत्व होइन, निमन्त्रण
त्यो कोइन्सिडेन्स मात्रै, तपाईँको त्यो संजोग मात्रै अथवा संयोग मात्रै भनेर त भन्न मिल्दैन होला सायद।
होइन, मैले त फरवरीमै तपाईँलाई भनेको थिएँ यो सालको मध्यतिर वातावरण हुनसक्छ भनेर। त्यसपछि विदेश मन्त्री आर्जु नारायणले पनि बोल्नुभएको थियो, तपाईँसँग भिडियो होला पनि यहाँ। र ओलीजीलाई अहिले बोलाउनु पर्ने कि खास कारण के भनेदेखि हेर्नुहोस्, अब यो नेपालको आन्तरिक राजनीति त छँदैछ होइन,
होइन, आज चाहिँ पत्रकारहरू मार्फत होइन प्रचण्डलाई तपाईँको पूर्व प्रधानमन्त्री झलनाथ खनालले तिनवटा खतरनाक सन्देश पठाउनु भएको छ होइन। पहिलो कुरा उहाँले के भन्नुभएको छ भने चीनसँग सन्तुलन नमिलाई नेपाल भारत सुपुर्दगी सन्धि हुँदैछ भन्नुभएको छ होइन। अब सुपुर्दगी सन्धिको लागि चीनसँग सन्तुलन मिलाउनुपर्छ र?
जरुरी छैन। किनभने हेर्नुहोस्, यो यहाँ अहिले जुन हाम्रो पुरानो यो सुपर्दकी सन्धिमा के अरे अरू तेस्रो मुलुकका मान्छेहरूको बारे भनेको छैन, भारतबाट अपराध गरेर यहाँ आएका मान्छेहरू जो 17 प्रकारका अपराधी छन् तिनीलाई मात्रै चाहिँ इन्डियालाई हेर्नुपर् गर्ने र नेपालबाट गएका मान्छे इन्डियामा लुक्यो भने त्यसलाई हेर्नुपर् गर्ने कुरा हो। तेस्रो पक्ष, तेस्रो देशको नागरिकको लागि इन्डियाले त पहिलेदेखि भनिरहेको, नेपालले नमानेको न हो। तेस्रो नागरिकको कुरा छैन यसपालि पनि। हेर्नुहोस्, कुनै तेस्रो नागरिकले भारतमा अपराध गरेर आएको, यो त इन्डियन नागरिकको लागि मात्रै हुँदैछ नि यो टिटी त। त्यसले गर्दा कुनै चाइनालाई अरूलाई लिनुपर्छ भन्ने छैन, जरुरी छैन।
इन्डियन नागरिकको भन्दा इन्डिया र नेपालका नागरिकको मात्रै आदान प्रदान भयो, अर्को तेस्रो देशको नागरिक क्राइम गरेर नेपालमा लुक्यो भने त्यो ह्यान्डओभर गर्नुपर्छ भन्ने छैन।
नागरिक, दुई देशका नागरिकको बिच
अथवा नेपालमा क्राइम गरेर, जस्तो नेपालमा क्राइम गरेर तपाईँको कुनै पाकिस्तानी चाहिँ भारतमा गएर लुक्यो भने नेपाललाई उसले ह्यान्डओभर गर्नुपर्छ, अस्ति दुर्गा प्रसादले गरे जस्तो भन्ने छैन।
छैन, त्यसको लागि आफ्नै प्रक्रिया छ त्यो छैन, त्यो छैन। अब अहिले त गृहमन्त्री स्तरमा यसो ऊ मात्रै भएको छ, फाइनल त्यो डकुमेन्ट तयार भइसकेको छैन। यसमा त अहिले इनिसियल छलफल मात्रै हुँदैछ, जो अहिले गृहमन्त्री गृह सचिव स्तरमा भयो, अब त्यसलाई मन्त्री स्तरीय होला। अनि त्यो
भारतलाई के त्यस्तो आइपऱ्यो सर अचानक? तपाईँको सीमा विवादको विषयमा पनि वार्ता गर्नको लागि भारत तयार भन्ने कुरा पो सुन्छु त, के हो?
होइन, यो त हेर्नु, यो त कूटनीति
गृह सचिव स्तरीय वार्ताहरू चलिरहेको छ भन्ने छ होइन।
होइन, सीमा सम्बन्धी त हेर्नुहोस्
अब यो 2 नम्बरमा के छ भने राष्ट्रिय हित विपरीत भारतसँग कोशी उच्च बाँध निर्णय हुँदैछ भनेर झलनाथ खनालले भन्नुभएको छ। सूचना बिना त उहाँले बोल्नु भएन होला, देशको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ होइन। त्यही कोशी उच्च बाँधको लागि केपी ओलीलाई फकाउने हो कि अब सीमा विवादको बारेमा कुरा गरे जस्तो देखाएर अनेक थरी देखाएर कोशी उच्च बाँध चाहिँ सर्लक्क पास गराउने हो? अब
होइन, यो के हुन्छ भनेदेखि जो हाम्रो अहिले तपाईँले भन्नुभयो नि सीमा सम्बन्धी कुरा हुँदैछ भनेर, यी कूटनीतिक कुरा हुन्, राजनीतिक कुरा हुन्। कहिले पनि कूटनीतिक राजनीतिमा म वार्ता गर्दिनँ, कुनै विषयको समस्या विवादरहित कुरामा म छलफलै गर्दिनँ, बसिँदैन भनेर। त्यो चाहिँ के हो भनेदेखि एउटा कूटनीतिक माध्यम हो, कूटनीतिक चतुर्याई हो। हामी त वार्ता गर्न तयार छौँ, शान्तिप्रति जति पनि भन्छ नि हामी शान्तिप्रति प्रतिबद्ध छौँ, वार्ताप्रति चाहिँ हामी लचकता छौँ, हामी वार्ता गर्न तयार छौँ। दुई चार देशको बिच युद्ध भइरहेको हुन्छ तर वार्तामा हामी बस्छौँ भन्छ नि। सीमा सम्बन्धी हामी उनी सीमा भनेको त चुचे नक्सा मात्रै होइन, अरू देशमा पनि सीमा सम्बन्धी त अरू ठाउँ पनि विवाद छ, जस्तो सुस्तामै विवाद छ, पशुपति नगरमा विवाद छ होइन, धेरै ठाउँ छ नि। तीमा त प्रत्येक वर्ष चाहिँ सीमाको त छलफलै हुन्छ, दुई देशको बिच एउटा कमिटी पनि छ क्यार सीमा सम्बन्धी छलफल गर्ने कुनै समय
इपिजी भन्ने एमिनेन्ट पर्सन्स ग्रुप भन्ने छ होइन।
त्यो छ, एउटा छ होइन, त्यसले पनि
त्यो विषयमा पनि त भारतले प्रत्येक तपाईँको मिटिङहरूमा चाहिँ भारतीय पक्षले चाहिँ इपिजीको प्रतिवेदनको विषयमा र सीमा विवादको विषयमा चाहिँ विषयहरू चाहिँ वार्ताको उसबाट लिस्टबाट हटाउने गरेको थियो।
अनि
तर यो पालि चाहिँ अचानक ऊ वार्ता गर्न
होइन सीमा सम्बन्धी मात्रै कुरा हुने, जस्तो भारतले पनि चुस्तामा समस्या भएको स्वीकारिसकेको छ, अब पशुपति नगरमा समस्या छ, अलिकति माथि ताप्लेजुङमा पनि अलिकति त्यो सिक्किमको बोर्डर छ त्यहाँ पनि समस्या छ भने सीमाका त्यो। तर अहिले मेन जटिलता भनेको चाहिँ हाम्रो सरोकार भनेको चाहिँ यो दार्चुलाको टिङ्करको कुरा हो। टिङ्करको कुरामा त उसले विषय प्रवेश गर्ने भनेको छैन नि,
टिङ्करको कहाँ हो र? हामीलाई त टिङ्कर भन्दा नि पर चाहियो नि। टिङ्कर त अहिले उनीहरूले हाम्रो नाका भनिदिएका छन् होइन।
के अरे त्यो भन्छ नि कालापानी भन्छ नि,
टिङ्कर भन्दा नि पर लिपुलेक चाहिँ हाम्रो
लिपुले कालापानी जो भन्छ नि त्यहाँको सरोकार हो नि महत्त्वपूर्ण त।
लिपुलेक कालापानी के लिम्पियाधुरा।
त्यो विषयमा त कुनै विषयगत रूपमा यहाँको टक गरौँ सीमा सम्बन्धी त भनेको छैन नि त। समग्रमा सीमा भनेको त उनीहरूले चुस्ताको बारे हुन्छ, अरू अरू देशमा छन्, अरू देश अरू अरू ठाउँमा छन्, त्यो कुरा गर्ने भनेको हामीले चाहेको चाहिँ नेपालले चाहनुपर्ने अरू अरू ठाउँमा सानोतिनो विवाद छ, भारतले पनि त्यो स्वीकारेको छ, यो चाहिँ हामी वार्ता गरौँला भनिरहेको छ। त्यो हरेक देशमा सीमा समस्या हुन्छ, वार्ता गरिरहेका पनि हुन्छन्। चिन र भारतकै ठुलो सीमा समस्या छ, के अरे बङ्गलादेश र भारतले त मिलाए, पाकिस्तानसँग छ होइन, अरू अरू नेपालसँग पनि छ, चिनका धेरै देशसँग सीमा समस्या छन् होइन। चिनको त हरेक देशसँग एउटा पाकिस्तान छ र एउटा उत्तर कोरिया, बर्मा बाहेक सबै देशसँग सीमा समस्या छ। त्यसले गर्दाखेरि त्यो ठुलो कुरा भएन। हाम्रो अहिले त्यो ठुलो कुरा सरोकारको भनेको चाहिँ कालापानीको सीमाको कुरा हो। त्यो कुरा त भारतले बोल्ने भनेको छैन नि, अहिले कुरा गरौँ भनेको छैन। हाम्रो चाहिँ यो गौतम बुद्ध
ए भनेपछि त्यो चुच्चे नक्साको विषयमा अहिले तत्काल कुनै कुराकानी हुँदैन।
कुरा गर्ने हुँदैन। यो चाहिँ एउटा सचिव स्तरीयमा एउटा कूटनीतिक उनीहरूले एउटा पासो फालेको यो कुरा हुँदै गर्छ, यो ठुलो महत्त्वपूर्ण कुरा होइन। अब कोशी हाइड्यामको जहाँसम्म कुरा छ नि, कोशी हाइड्यामको बारे त हामीले धेरै चर्चा गऱ्यौँ। यो त धेरै विशेष वर्षदेखि इन्डियाले चाहिँ 25-30 वर्षदेखि उठाइरहेको कुरा हो। यसमा धेरै मान्छेले चाहिँ धेरै प्रकारका चाहिँ विषयवस्तु आलेखहरू पनि आइसके। नेपालको पनि अहिले कोशी मरिन डाइभर्सन बनाएको पनि त्यो कोशीकै उ लागि हो। अब अहिले तराईको समस्या देख्नुभयो, कोशी यो नभइकन त्यो तराईमा चाहिँ पानीको हाहाकार छ अहिले होइन। अब ओलीजीले चाहिँ 500 डिप बोरिङ गाड्ने भनेको छ। डिप बोरिङ गाड्ने बित्तिकै तल जमिन तल पानी भएन आउँछ, पानीको सतह धेरै तल गएको छ, चुरे विनाश भएको छ। त्यसले गर्दाखेरि त्यति सजिलो छैन। अझ अब यो निजगढमा एयरपोर्ट बनाउने भनेर चाहिँ त्यहाँकै 10-12 लाख कति रुख काटिँदैछन्, काट्ने टिम्बर माफियाहरू लागिरहेछन्। त्यो भन्दा झन् पानीको लेभल तल जान्छ भने तराईमा त अब पानीको त एकदम एकदम ठुलो सङ्कट पो आउँदैछ त। यसलाई व्यवस्थापन कसरी गर्ने सरकारले चाहिँ उ छैन, वृक्षारोपण गरेर हुन्छ कि चुरे संरक्षण गर्न सकेको छैन। चुरे जति विनाश भयो तराईको चाहिँ मरुभूमिकरण हुने त्यति सम्भावना बढ्दैछ। तराई मात्रै होइन, बिहार पनि यसले मरुभूमिकरण हुन्छ।
अब उनीहरू हेरे हेरे गर्छन्। अब त्यही चुरेबाट चुरे बेच्ने योजना ल्याउने सरकार यही होइन भने यिनीहरूले होइनन्।
त्यही हो, चुरे बेच्ने योजना ल्याउने अहिले चुरेको समस्याले
देउबाको पालामा पनि केपी ओलीको पालामा पनि दुईचोटि नै चुरे बेचेर चाहिँ बजेट के अरे हाम्रो व्यापार घाटा चाहिँ कम गर्ने भनेर यिनीहरूले ल्याएको होइन।
बनाउनु मेकअप हो। अनि यस्तो कुबुद्धि नेताहरूमा भएपछि देशमा मरुभूमि नभए, मरुभूमिकरण नभए के हुन्छ? आज तराई मरुभूमि अहिले जो तराईको जो समस्या छ नि दुई नम्बर मध्य प्रदेशको, त्यो मरुभूमिकरणतिर उन्मुख भएको हो।
त्यही त।
यो कहाली लाग्दो अवस्था छ। काठमाडौँ बसेर जति मान्छेले सहज रूपमा सुक्खा भयो सुक्खा भयो भनेर हेलिकप्टरबाट घुमेर हुन्छ र लाग्दैन।
अब के हो नि, जति भन्दा नि लाग्दैन। अवैध क्रसर नियन्त्रण गर भनेको त्यही अवैध क्रसरले गर्दाखेरि काभ्रेको रोसीले जापान सरकारले बनाइदिएको बिपी हाइवे बगाइदियो झन्डै 10 किलोमिटर।
त्यो हो, त्यही त हो नि। अब त्यो सरकारै माफियाको कब्जामा छ, माफियाहरूले त्यो चुरे कब्जा गरेको छ। त्यो त दुनो गाई नै भयो जति पनि गरे।
माफियाहरूले जे गरे नि हुँदो रहेछ है। फेरि उहाँ पासपोर्ट छाप्ने टेन्डरमा त उहाँ एमाले र काङ्ग्रेसलाई भाग भण्डारे थाहा पाउनु भएन।
ती हो त हरेक कुरामा नि पासपोर्टमा त ठुलो खेल छ नि त।
एमआरपीको तपाईँको 6 अर्बको ठेक्का प्रकरणमा काङ्ग्रेस र एमाले र बाघ भण्डारे।
भाग लगाएर। अनि अब त्यही छ, नोट छाप्ने कुरामा त्यही छ, अर्को ट्रेजेरी बिल छाप्ने कुरामा त्यही छ, हरेक कुरामा नि।
अनि यी कोही पनि देश बनाउन आएका चाहिँ होइन रहेछन् कि, यी सबै आफ्नै भेष बनाउन आएका मात्रै रहेछन् देश।
देश बनाउन कसले आएका हुन्? देश बनाउन त आफ्ना भेष बनाउन, आफ्नो घर बनाउन आएका हुन्
अब 3 नम्बरमा चाहिँ झलनाथ खनालले पठाएको सन्देश के छ भने आमाको नामबाट 40,000 तिब्बतीलाई नागरिकता दिइँदैछ भन्नुभएको छ। अब कसरी तिब्बतीलाई नागरिकता दिनु मिल्थ्यो नेपालमा?
होइन। तिब्बतीलाई त उहाँले के आएर आमाको नाममा भन्नुभयो। अब तिब्बती जो
अब तिब्बतीका सन्तान हुन्, नेपाली आमा हो भने त दिनै पर्ला।
दिनै पर्यो, अथवा ती बाबु पनि नेपाली नागरिकता यहाँ बसेपछि जन्मसिद्ध, यिनीहरू चाहिँ जन्मसिद्ध यहाँ जन्मेका भन्छ, जन्मसिद्ध नागरिकता दिनै पर्यो। नेपालमा जन्मेका तिब्बती मान्छे हुन्, बाबुआमा तिब्बतीन भए पनि यहाँ जन्म्यो भने त जन्मसिद्धले नागरिकता दिनु पर्यो नि त होइन। अब यो के हो, उहाँले एउटा लेखेको भरमा मात्रै यसमा धेरै टिका टिप्पणी नगरौँ। अब के आधिकारिकता भेटेर के आधारले लेख्नुभयो उहाँले, जो कोशी हाइड्यामको कुरा लेख्नुभएछ होइन, भन्नुभएछ। कोशी हाइड्याम त अब हाम्रै लागि पनि आवश्यकता भइसक्यो नि, किनभनेदेखि त अहिले तराईको काली लाग्दो सुक्खा हेर्नुहोस्, अनि खेती हुन पाएको छैन। अब त खानेपानीको समस्या हुन्छ तराईमा त, खेतीको कुरा छ। अहिले त वीरगन्जमा त ट्याङ्करबाट पानी बाँड्दैछ, देखिसक्नुभयो। अब यो त झापा मोरङमा पनि पुरै तराईमा त्यो समस्या आउँछ। अनि कोशी हाइड्यामको कुनै विकल्प छ र? तर त्यसलाई कसरी बनाउने, त्यसको चाहिँ त्यसले गर्ने जनजनको क्षति कसरी नियन्त्रण कम गर्ने, त्यसको तल्लो तटीय क्षेत्रको पार्ने प्रभावको बारे चाहिँ अलिकति डिटेलमा अध्ययन गरेर त्यसले चाहिँ त्यहाँका मान्छेलाई चाहिँ भोलि त्यो बाँध फुटो हाल अहिले नफुट्ला, 100 वर्षपछि फुटो भयो भने त्यसको मान्छेलाई कसरी व्यवस्थापन गर्ने, यी सबै कुराको गहन अध्ययन भएर ऊ भएर चाहिँ
व्यवस्थापन गरिदिइहाल्यो नि। अस्ति न फुट्या बेला ऊ सुनसरी पुरै मरुभूमि बनाएको थियो, बालुवादेखि बाहेक केही थिएन, काँस उम्रेको थियो अनि बालुवै बालुवा थियो।
गर्नुपर्ने। त्यही त मैले त्यो बाटो हिँडेकै हो मरुभूमि। त्यस्तै हुने हो 4-5 जिल्ला। यो त सङ्खुवासभादेखि लिएर तेह्रथुम, भोजपुर, सुनसरी, मोरङ, सप्तरी, सिरासम्म 5-6 जिल्लालाई यसलाई प्रभाव पार्छ नि। त्यो त धेरै झन्डै झन्डै पूर्वी तराई पुरै। त्यसलाई यी गहन विषयहरूमा चाहिँ अलिकति गहन तरिकाले चाहिँ त्यसको वैज्ञानिक अनुसन्धान भएर मात्रै अगाडि बढे ज्यादा बुद्धिमत्ता हुन्थ्यो भन्ने मलाई लाग्छ।
काङ्ग्रेसले के अझै पनि नबुझ्या हो? काङ्ग्रेस किन केपी ओलीको वायुपङ्खी घोडा बनिरहेछ?
होइन, शेरबहादुरको बाध्यता छ, किनभने अब उहाँ एक्लै, उहाँले कसलाई विश्वास गरेर चाहिँ सरकारमा जान खोज्ने त?
के भन्नुहोस् त बात?
अब अहिले ओलीजी प्रधानमन्त्री हुन्छ, समर्थन फिर्ता लिने बित्तिकै भोलि कसको आधारमा बनाउने? अब के अङ्कगणितले खेल्नुहुन्छ, 135 138 चाहियो, 138 पुग्दैन, अनि ओलीजीले बनाइदिन्छ भने आश लाग्यो होला। फेरि
तर ओली त सर्वसत्तावाद उन्मुखतर्फ भए भन्छन् कि, अब मैले भने होइन, अब केही मान्छेहरूले नै त्यो किसिमको आरोप लगाउनु भएको छ।
होइन, उहाँको स्वभावै त्यही देखियो।
अब हेर्नुहोस् है, तपाईँको भूमि विधेयकमा उहाँले प्रेसर गरिरहनु भएको छ अहिलेदेखि हो र उहाँको त 72 सालदेखिको योजना रहेछ भनेर अस्ति नयाँ पत्रिकाले छाप्यो हो।
हो हो
त्यही बालेनले भनेको गिरिबन्धुको जग्गा जसरी पनि तपाईँहरूले प्लटिङ गरेर बेच्दै हुनुहुन्छ अरे भनेर एक वर्ष अगाडि आरोप लगाएको, अहिले आएर त्यो पुष्टि हुन थाल्यो, किनभने भूमि विधेयकमा उहाँको प्रेसर थाहा छँदैछ।
हो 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 धेरै छ भूमि विधेयक त।
काङ्ग्रेसले धन्न रोक्यो, काङ्ग्रेसले रोक्यो, अझ उपेन्द्र यादवले रोक्यो होइन। तपाईँको यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था होइन, गणपूरक सङ्ख्या नपुग्दा नपुग्दै पनि तपाईँको चाहिँ उहाँले फेरि आफू अनुकूल नियुक्ति गर्नको लागि चाहिँ दुवै हाउसबाट पारित गरिसकेको कुरा धन्न अहिले राष्ट्रपतिको कहाँबाट चाहिँ चेत खुलेर उहाँले रोक्नु भएको छ होइन।
हो, राष्ट्रपतिले फर्काइदिनु भयो। हो हो हो, दुईजना भनेपछि अब उहाँ एकजना हुनुभयो, अब सभामुख उहाँको चाहिँ पोकेटको मान्छे हुनुहुन्छ।
सभामुख र प्रधानमन्त्री भए पुगेको हो,
त्यही गर्नु त दुईजनाले गर्दा हुने भनेर ल्याएको उहाँले।
नभए उहाँ बेला बेलामा तपाईँको प्रधान न्यायाधीशलाई पनि त अनि जेठानलाई चाहिँ मन्त्री बनाउनु पर्ने हुन्छ।
सभामुख पनि सभामुख
हेर्नुहोस् होइन, अस्तिको प्रधान न्यायाधीशले जेठानलाई मन्त्री बनाउनको लागि गरे होइन, त्यही लाग्यो होइन त एलिगेसन।
हो हो नि। अनि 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 सभामुख चाहिँ सभामुखको गरिमालाई कायम राख्न सक्नुभएको छैन। एमालेको चाहिँ कार्यकर्ता ओलीजीको पोकेटको मान्छे हुनुहुन्छ, उहाँले ओलीजीले जे भन्यो त्यही छाप, हिजो राष्ट्रपतिले जे भन्नु ओलीले त्यही छाप लाउनुहुन्थ्यो नि।
त्यो त कार्यकर्तै भइसकेपछि त कुरै सक्यो नि, त्यही भएर त भन्दैछु त। अनि तर उहाँले आफू अनुकूल गर्नुहुन्छ।
हो,
अब अर्को कुरा, अध्यादेश ल्याउनको लागि चाहिँ रोकिएन।
आफ्नो अनुकूल
हेर्नु, सर्वोच्चको निर्णयले गर्दाखेरि केपी ओलीले कति बेला के अध्यादेश ल्याउनुहुन्छ थाहा छैन, अनि अध्यादेश ल्याएर फेरि पनि संवैधानिक परिषदमा आफू अनुकूल उहाँले नियुक्ति गर्न सक्नुहुन्छ होइन।
हो सक्नुहुन्छ
तपाईँको प्रेम राईको विषयमा प्रश्न उठायो विशेष अदालतले, हो सुन्नुहोस् न, अख्तियार प्रमुख प्रेम राईको विषयमा तपाईँको विशेष अदालतले प्रश्न उठायो, तर अहिले प्रतिपक्षमा बसेका जान्नेलाई छान्ने भनेका नागरिक समाज भने कोही बोल्दैन।
होइन। यो सरकार होइन ओलीजीको अलिकति उठायो
वाइट बडी खरिद प्रकरणमा चयनमुखी अभियोजन भयो, आफ्नो नाम नलगिकन अरूको नाम मात्रै लगियो भनेर प्रश्न उठायो, तर कहीँ कतै कोही बोल्या सुनिन।
हो छैन।
सुन्नुभयो तपाईँले? छैन होला, छैन है। अनि अर्को यस्ता यस्ता कुराहरूले गर्दाखेरि अब अर्को घुस प्रकरणको कुरा आयो।
घुस प्रकरणमा चाहिँ सङ्घीय संसदमा उहाँमाथि प्रश्न सोध्यो, उहाँले के भन्नुभयो भने कसैले बोलेकै भरमा, फेसबुकमा लेखेकै भरमा, मिडियामा छापेकै भरमा कारवाही गरिँदैन भन्नुभयो। अनि यो भनेको त उहाँ सर्वसत्तावाद उन्मुखतर्फ जानुभयो नि त।
होइन, उहाँ सर्वसत्तावाद उन्मुख, उहाँको स्वभाव चरित्र पनि त्यो देखियो, विगतमा पनि देखिएकै थियो। अहिले त यो चाहिँ हङ पार्लियामेन्ट छ, कङ्ग्रेसको सपोर्टमा सरकार छ र यति उहाँको एकलौटी उहाँलाई चाहिँ दुई तिहाई बहुमत दियो भने त उहाँ त अर्को हिटलरको रूपमा जन्म आफूलाई हिट चिनाउनुहुन्थ्यो।
होइन, उहाँको बहुमत मात्रै आउने हो भने दुई तिहाईकै आउनुभयो, बहुमत मात्रै उहाँको एकल बहुमत मात्रै आउने हो भने उहाँ त के भन्छ योभन्दा धेरै निरङ्कुश शासक हुनुहुन्थ्यो।
धेरै धेरै नि अहिले पुटिन सुटिन
धन्न सामन्त गोयलले समयमा आएर फुटाएछ नेकपा,
सामन्त गोयलले केही जुन रोड म्याप दिएका थिए त्यही रोड म्यापमै अहिले नेपालको पोलिटिक्स घुमिरहेको छ।
त्यही रोड म्यापमै, सामन्त गोयलकै रोड म्यापमा नेपालको पोलिटिक्स घुमिरहेको छ।
उसले त्यही रोड म्यापमै छ, त्यही रोड म्यापमा घुमिरहेको छ। अब अलिकति त्यो रोड म्यापभन्दा बाहिर गएकाले नै यो अहिले के अरे ओलीजीमाथि यो भ्रमण श्रमण यति ढिलो भयो नि, एक वर्ष लाग्यो नि, 13 महिना, त्यही अलिकति रोड म्यापभन्दा दायाँ बायाँ गरेकाले हो। तपाईँले कै मिडियामा एकजनाले भन्नै भएको नि उनको सम्झा दिया था इस लड़का को, अब लेकिन अभी ठिक लाइन में है भनेर फेरि बिचमा इधर उधर करते भनेर तपाईँकै लाइनमा मिडियामा बोलेकै हो एकजना अफिसरले।
सुन्नु न, तपाईँले त्यो रको पूर्व डेपुटी चिफको कुरा गर्नुभयो, आरके यादवको होइन, त्यो लकी विष्टको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले एउटा गम्भीर कुरा के भन्नुभयो भने जुन यो प्लेन हाइज्याक भएको थियो नि एयर इन्डियाको होइन, त्यति बेला चाहिँ एकजना पाकिस्तानी अफिसियल चाहिँ एक्सप्लोजिभ सहित नेपालमा पक्राउ परेका थियो, दूतावासमै काम गर्ने मान्छे,
814 हो त्यो यो हो एउटा अर्शद चिमा भन्ने deputy chief of mission
deputy chief of mission.
हुनुहुन्थ्यो पाकिस्तानी एम्बेसीमा, उहाँ पक्राउ परेको
त्यति बेला अनि राजालाई भन्दाखेरि पनि भारतले भन्दा पनि कारवाही भएन, कसैले पनि कारवाही
भएन। मलाई पछि नि यो के अरे देश निकाला गरियो, डिपोर्ट गरियो त उसमा।
डिपोर्ट गरियो।
उनी चाहिँ यहाँ डेपुटी चिफ अफ मिसन थियो, अर्को एकजना आइसिआईको अफिसर हुनुहुन्थ्यो फर्स्ट सेक्रेटरी। अनि त्यतिखेर एउटा के थियो भने रसेल भन्ने एउटा चाहिँ कम्पनी थियो, कन्ट्र्याक्टर कम्पनी, ठेकेदार काम गर्थ्यो त्यो यता पोखरा रोडमा। त्यसले चाहिँ विजय गच्छेदार निर्माण तथा यातायात मन्त्री हुन्थ्यो, खालि टेन्डर चाहिँ काम नगर्ने अनि ठेक्का बढाउँदै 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 मात्रै लैजाने। अनि पछि चाहिँ त्यो कुरा इन्डियनहरूले चाहिँ थाहा पाएछ, अलिकति इन्डियनहरूकै प्रेसरमा होला, त्यसलाई चाहिँ त्यो के के गर्यो। पछि त्यो चिमालाई चाहिँ त्यहाँ पक्राउ पर्यो आरडिएक्स सहित। त्यतिखेर खुमबहादुरजी चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो क्यार। अनि त्यतिखेर दुईवटा रिपोर्ट आएको थियो, एउटाले के भन्थ्यो भनेदेखि होइन खुमबहादुर गृहमन्त्री हुँदाखेरि आरडिएक्स बरामद गरे, मान्छे छोडिदिए होइन। अनि एउटा आइबी र रहले दुईवटा रिपोर्ट, एउटाले चाहिँ होइन खुमबहादुरले चाहिँ अलिकति अब चलखेल गरेर मान्छे पनि छोडिदिनु भयो, त्यो आरडिएक्स पनि छोडिदिनु भयो र उहाँको राजनीतिक अवसान हुने चाहिँ एउटा कारण यो पनि हो भन्छन् होइन खुमबहादुर खड्का।
बदमासी ए खुमबहादुर खड्का।
अनि विजय गच्छेदारको पनि एउटा अवसान हो पछि भयो नि, यो पाकिस्तानीहरूलाई चाहिँ ठेक्का बढाउँदै अलिकति पाकिस्तानीलाई चाहिँ सहानुभूति उहाँले दर्शाएको देखियो। त्यसले गर्दाखेरि यी दुइटै मान्छेको चाहिँ राजनीतिक अब अवसानको बाटोतिर लाग्यो नि होइन। अब यसैबाट बुझ्नु धेरै कुरा के गरौँ र होइन।
धेरैजनाको राजनीति चाहिँ त्यसै गरी अवसानको बाटोमा लागेको छ होइन।
त्यो अर्शद चिमाको कुरा त म प्रत्यक्ष जति जान्दछु, उनी चाहिँ त्यहाँको डेपुटी चिफ अफ मिसन थिए। अब धेरै देशले हेर्नुहोस्, अरू जोसुकै मान्छे पठाए पनि एम्बेसडर र सेकेन्ड म्यान क्यारियर डिप्लोमेटै पठाउँछ, अरू कुनै एजेन्सीका मान्छे पठाउँदैनन्। तर अब त्यो पाकिस्तानी दूतावासमा त 25 जना पहिला स्टाफ थिए पाकिस्तानी, लोकल स्टाफको कुरा गरेको होइन। ती 25 जनामा 25 जनै एउटा राजदूत बाहेक सबै आइएसआईका इन्टेलिजेन्सका मान्छेहरू थिए। 25मा राजदूत एकजना बाहेक 24 जना सबै
यहाँ पठाउने
यहाँ पठाउने। दक्षिण एसियामा
त्यो एकजना लेफ्टिनेन्ट कर्नल होइन, पूर्व तपाईँको त्यो पूर्व जेनरल होइन, अथवा retired lieutenant colonel Mohammad Habib Zahir होइन, उनी हराएको कारण पनि त्यही उनी आइएसआईकै मान्छे भएको भएर हो।
भैरवाबाट यो हराएको lieutenant general. अब हेर्नुहोस्, अब मिलिट्रीकै अफिसरहरू जाने हुन्, उनी रिटायर अफिसर थिए। एउटा चाहिँ कुनै प्रोजेक्टमा काम गर्न चाहिँ भैरवा गए, निकोनीहरूबाट गएको देखिन्छ। त्यसपछि उनी बुद्ध हेर अलिक अगाडि कुरा भयो त्यसले।
नेकन होइन, बुद्ध एयर, बुद्ध एयरबाट। यो त भर्खरको कुरा हो नि।
त्यसपछि उनीको अतो पतो छैन। उनी चाहिँ अब त्यो आइएसआई भनेको त पुरै मिलिट्रीहरूकै चाहिँ मान्छेहरू आउने हुन्। अहिलेको जो प्रधान सेनापति हुनुहुन्छ नि पाकिस्तानको असद मुनिर, उनी पनि त आइएसआईकै चाहिँ प्रमुख थिए पहिला, तर थिए उनी एकदम अहिलेसम्मको पाकिस्तानको इतिहास आइएसआईको हिसाबमा इतिहासमा सबभन्दा कम छोटै समय चाहिँ आइएसआईको प्रमुख हुने उनी हुन्।
ए पहिला आइएसआई प्रमुख थिए
मलाई लाग्छ सायद एक महिना जति उनी त्यसको प्रमुख भए होलान्, एक महिनाभन्दा बढी भएका छैनन्।
कि नेपालमा तपाईँको जति भारतीयहरूको प्रभाव छ नि त्यति नै पाकिस्तानीहरूको पनि प्रभाव छ भन्छ नि। जस्तो चिनिया प्रभाव त अब हामीले नकार्नै सक्दैनौँ होइन, पाकिस्तानीहरूको पनि यहाँ इन्ट्रेस्ट त्यति नै ठुलो छ।
होइन, पाकिस्तानको बिचमा थियो, अहिले अलिक कम छ, किनभने उनीहरू आफै आर्थिक समस्याले जुधिरहेका छन्। त्यसले गर्दा अहिले उनीहरूको चाहिँ खालि एन्टी इन्डियन, नेपालको राजनीतिमा भन्दा पनि एन्टी इन्डियन प्रोपगन्डा गर्ने, एन्टी इन्डियन उ गर्ने, अलिकति यो अनि अलिकति यो चाहिँ नक्कली रुपियाँमा मात्रै कुरा हो, अरू कुरामा त्यति धेरै हुँदैन।
ए एन्टी इन्डिया एक्टिभिटिजमा
नेपालको इन्टरनल पोलिटिक्समा उनीहरूले हात हाल्दैनन्, एन्टी इन्डियन एक्टिभिटिजमा मात्रै उनीहरूको ध्यान फोकस हुन्छ।
होइन, तराईमा चाहिँ तपाईँको हाम्रो मुस्लिम समुदायहरूसँग चाहिँ को आवरणमा उनीहरू त्यहाँ कभरमा बसेर चाहिँ उनीहरूले एन्टी इन्डियन एक्टिभिटिजहरूको लागि तयारी गरिरहेको भन्ने खालको पनि उनीहरू आरोप लगाउँछन्, इन्डियनहरू आरोप लगाउँछन् होइन।
होइन, त्यो त हुँदै हो, होइन त्यो त हुँदै हो। अब किन मुस्लिम मस्जिदहरूलाई, तर तराईको मस्जिदहरूमा जो लगानी भएको छ पाकिस्तानभन्दा पनि यो जेडाको पैसा, साउदी अरेबियाको पैसा, अरू
अनि चाइनाले पनि लगानी गरेको छ भन्छ नि त अनि त्यहाँ।
चाइनाले पनि मस्जिदहरूमा केही लगानी गरेको छ, नगरेको होइन। अब चाइनिजहरूको त त्यो धेरै ठाउँ स्कुलमा पनि छ, चाइनिजहरूको पनि छ। अब आफ्नो देशमा पो मुसलमानलाई उहाँ सप्लाई गर्छ, बाहिर त मुसलमानलाई उचाल्छ नि चाइनाले पनि।
भनेपछि चाइनिजहरूको पनि लगानी छ।
चाइनिजको पनि लगानी छ, पाकिस्तानीको त्यति लगानी भएको लाग्दैन। म साउदी अरेबिया अनि यो के अरे इजिप्ट अनि कुवेत एउटा फन्ड छ नि कुवेतको, त्यसको ज्यादा देख्छु। त्यसपछि यो के अरे अरू अरू युरोपको एउटा मुस्लिम देश, यिनीहरूको चाहिँ बढी देखिन्छ।
रको डर चाहिँ खतरा हुँदो रहेछ होइन?
अब यो त
रको डर चाहिँ होइन कस्तो खतरा हुँदो रहेछ भने तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, युनुस अन्सारी होइन, युनुस अन्सारीलाई सेन्ट्रल जेलमा गएर गोली हान्यो एकजना भारतीय आएर होइन।
होइन, यो त
अनि सुन्नुहोस् है, त्यस पछाडि उहाँ अस्ति छुट्नु भएको थियो बिचमा, छुटे पछाडि पनि फेरि उहाँ आफै फेरि नक्कली नोटको उसमा चाहिँ अब के भन्छ नक्कली नोट आफैले देखाएर उहाँ पक्राउ पर्नुभयो एकदम नाटकीय ढङ्गले के, फेरि जेलमा बस्नु भएको थियो। फेरि अदालतले फैसला गरेर उहाँलाई छोड्न कि तपाईँको के भनेको छ भने अदालतले उहाँलाई छोड्नको लागि धरौटी मागेको छ 50 लाख कति, तर त्यति पैसा चाहिँ उहाँको त्यो धरौटी रकम बुझाउने पैसा उहाँको बैङ्क खातामा हुँदा हुँदै पनि धरौटी नछुटाएर उहाँ अझै पनि जेलभित्रै बस्नु भएको छ भनेपछि होइन, बडो हुँदो रहेछ है डर चाहिँ।
होइन, यो क्रिमिनलहरूको के हुन्छ भने तिनवटा कुरा हुन्छ नि क्रिमिनलको अन्त भनेको। एउटा त ग्याङ फाइटमै मारिन्छ, एउटा पुलिस इन्काउन्टरमा मारिन्छ या जेलमा चढ्ने हो। अब आफ्नै ग्याङ फाइटमै चाहिँ मरिने सम्भावना धेरै हुन्छ, त्यसले गर्दा पनि त्यो अन्तभन्दा जेलै सुरक्षित ठानेर पैसा नबुझाएको पनि हुनसक्छ। धेरै कारण हुन्छन्। अब क्रिमिनलको
त्यही त होइन, उनले त पहिला पनि जेलै सुरक्षित ठानेर चाहिँ तपाईँको आफै नक्कली नोटमा के एकदमै नाटकीय ढङ्गले पक्राउ परेका थिए योभन्दा अघिल्लो पटक होइन, अहिले यो पटक त डिपोजिट उनले धरौटी नै बुझाएनन्।
बसेको हुन्
अनि मलाई लाग्यो जस्तो रले विशेष गरी नक्कली नोट कारोबारमा भएका मान्छेहरूलाई सफाया गर्छ गर्छ भनेर अब आरके यादवजीले पनि इन्टरभ्यूमा भन्नु नै भएको छ होइन। अब त्यो त लक्की विष्टले पनि भनेकै छन्, कसरी नक्कली नोटको जालो पक्रिँदै पक्री चाहिँ यहाँ लाल मोहम्मदसँग आएर लाल मोहम्मदलाई गोठाटारमा सम्साझै हत्या गरेर चाहिँ गयो भन्ने कुरा, त्यो कुरा त एक्सपोज भइसक्यो नि त होइन।
हो, धेरैले भने हो।
अब मैले सोध्न खोजेको विषयवस्तु के हो भने त्यति बेलाका पूर्व युवराज पारस शाहको विषयमा पनि समाचार आएको थियो होइन, पारस शाह पनि नक्कली नोट कारोबारमा संलग्न भनेर भारतीय अखबार इकोनोमिक टाइम्सले लेखेको थियो। त्यस पछाडि तपाईँलाई याद छ कि छैन, उहाँ ब्याङ्कक गएर बस्नुभयो लामो समय, अहिले उहाँ नेपालमा खुलेआम हिँडिरहनु भएको छ। उहाँलाई चाहिँ भारतले केही कुरा उसले अब के ग्रेस दिएको हो
अब त्यो त खोइ के कुरा हो मलाई थाहा भएन, तर अब होइन त्यसो मलाई केही थाहा छैन।
होइन? तपाईँको केही कुरा त बुझ्नुहुन्छ नि तपाईँले।
तर अब आफ्नो राष्ट्रको सुरक्षालाई ध्यानमा राख्नु हेर्नु त सबै राष्ट्रको कर्तव्य हो। इजरायलले देख्नुहुन्न इरानका वैज्ञानिक किन मार्छ भने त भोलि आफूलाई खतरा हुन्छ भनेर न हो होइन। के अरे इरानी वैज्ञानिकहरूलाई चाहिँ सफाया गर्छ नि आणविक उ गर्ने, अरू अरू देशको पनि। त्यसले गर्दाखेरि जहाँ आफूलाई खतरा हुन्छ राष्ट्रिय सुरक्षा हेर्नु त त्यो राष्ट्रको धर्म हो, कर्तव्य हो नि। आफ्नो सुरक्षा त सबैले हेर्छन् नि, सकेदेखि नेपालले हामी पनि हेर्छौँ, हामी सक्दैनौँ हेर्दैनौँ, सक्नेले हेर्ने हो होइन।
हाम्राले त के बिचरा समातेर ल्याएका मान्छेलाई त छोडिदिनुपर्छ।
अनि तपाईँ देख्नु भएन त्यहाँ ट्विन टावरमा हानेपछि अफगानिस्तानमा आएर अमेरिकाले कसरी कारवाही गर्यो? त्यो त आफ्नो राष्ट्रको सभरेन्टीको सुरक्षा गर्नु, आफ्नो नागरिकको सुरक्षा गर्नु त परम धर्म हो नि राष्ट्रको त।
एकदमै। हस्, thank you very much Gopal sir.
ल, धन्यवाद।